जाने गाडी पाउँछ?
कहाँ? Hello guys, good morning and yeah, welcome back to my another video. So yeah, हिजो आइपुग्यो हामी बेलुका चाहिँ होइन, यहाँ सुम्निमा चोकमा। फिदीमै चाहिँ पुग्नु पर्दैन, बट अलिक माथि हो। अन्त हिजो आएर एक्साइटमेन्टको भिडियो चाहिँ मैले बनाइनँ, किनकि बेलुका भइसकेको थियो, थाकिरहेको थियो। अन्त अहिले चाहिँ भइसकेको छ सुबह हो। अन्त घाम लागेर एकदम मजा आइरहेको छ। बेलुका चाहिँ चिसो, झन् पानी त भगवान् विन्टरको जस्तै हो। अन्त हो, नाना र नाना देख्दैछ, मैले त के देखेको छैन है। खोइ खोइ यता। नाना र पापा बात मार्नु हुँदैछ। अन्त म भने चाहिँ यहाँ घाम तापिरहेको छु, मुखहरू पनि धोएको छुइनँ, केही धोएको छुइनँ हो। अन्त यस्तो पछि चाहिँ नजारा यस्तो दामी देखिरहेको छ। अन्त सृजना माथि रेस्ट गरिरहेको छ हो। अहिलेलाई त्यति नै। हिजो देमाहरूले मकैको खोसेला निकालेर मकै बाँड्नु आँट्नु भएको छ। अन्त अब चाहिँ आजको दिनमा चाहिँ हामी यो मकै पोलेर खानेछौँ। अन्त यहाँ पनि छ मकै, बाबा उधर मुनि हेर्नुहुँदैछ। अन्त अस्तिको पानीले यस्तो बनाइरहेको रहेछ रोड चाहिँ। अन्त फुलहरू क्या दामी कलेक्सन गरिराख्नु भएको छ दिक्कुहरूले। अन्त यहाँ चाहिँ हाम्रो घर, मूल घर चाहिँ अझै माथि छ। अनि यता चाहिँ मेरो मम्मीको घर हो। अनि यहाँ चाहिँ हो मम्मीको दादाको घर, मतलब हाम्रो दिक्कुको घर। नाना, पानी मेरो हो यो? मेरो हो? ओके। सो आजको प्लान चाहिँ यस्तो छ। आजको प्लान चाहिँ मेरो र सृजनाको फुल रेस्ट आजको दिन चाहिँ। अन्त भोलि चाहिँ हामीहरू पानी परेन, यस्तै घाम गयो भने चाहिँ ताप्लेजुङपट्टि जान्छ। यहाँ चाहिँ हाम्रो पेटहरू, यता दुईजना भाइहरू। हाम्रो घर परिवारमा चाहिँ एनिमल लभर पुरा छ। अन्त उपर बादल देख्न सक्नुहुन्छ। मलाई चाहिँ यस्तो वेदर, मतलब यस्तो बादलहरू चाहिँ साह्रै मनपर्छ। कालो बादल पनि छ, पानी पर्नु सक्छ भरे। नाना उपर, दिक्कु चाहिँ जानु आँट्नु भएको छ बजार। अनि यहाँ हाम्रो बहिनी सृजना आइसक्नु भएको छ फ्रेस भइकन।
Second day.
अनि हामी चाहिँ यहाँ अब फ्रेस हुन आँटेको छौँ। म चाहिँ फ्रेस पनि भएको छैन, फर्स्ट डे। अँ, देखाइ त। अनि कुरा यस्तै हो, तातो पानी पिउँदैछु किनकि म चिया पिउँदिनँ। यता चाहिँ हाम्रो दिनी आगो फुकेर हामीलाई मकै ल्याइदिइराख्नु भएको छ। ऊ सृजना माथि तल चढ्दैछ। अब हामी दोकान जान आँटेको। यता सर स्टिल सुतिराख्नु भएको छ।
यता बारीको दोकान त यहाँ।
हुन्छ। हाम्रो प्यारो नाना, ठुलो नाना सब्जी केलाउनु हुँदैछ।
एक भारी त्यो पनि होइन?
त्यही त। ल दोकान गइकन आउँछु ल म र सृजना। हामी दुईजना जाँदैछौँ दोकान सौदा गर्नु, सौदा गर्नु। कम्ती ठुलो सौदा।
कुन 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 हो जग्गा?
ऊ पर उयो डाँडा। उयो के भन्छ, हाम्रो स्याम्पू ल्याउनु गएको, किनकि हामीले चाहिँ किनेर ल्याएन।
कस्तो दामी दिन भयो है।
हामीलाई भगवान्ले साथ दिएछ है।
यस्तो पनि हिँड्छ, टोटो पनि।
यस्तो कुद्नु थालेछ।
हामी पनि कुदाउँछ।
म पनि सिक्नु पर्यो है। यहाँ पनि पहिरो गएछ अस्ति। अन्त हामी चाहिँ पुग्यो। हाम्रो घर चाहिँ यता उयो बिल्डिङ, उयो घरले छरिरहेको छ। अन्त वेदर चाहिँ दामी भइदिइरहेको छ भगवान्को कृपाले।
सुम्निमा चोक जाँदैछ अहिले हामी।
उयो एरिया पनि सुम्निमा चोकै भन्छ हौ। ए, उहाँ चाहिँ देख्दैछ ऊ घर हाम्रो। लुगा दोकान त कहाँ थियो? हामी चाहिँ दोकान आइपुगिसकेको छौँ। पापाको लागि एउटा टी सर्ट किनिने। यहाँ लुगाको दाम, ब्रसको दाम सुनेर झन्डै लडिगयो हो।
झन्डै लडेको। 100 रुपियाँको ब्रस।
जिन्दगीमा हामीले 30 रुपियाँको बाहेक त्योभन्दा बेसीको ब्रसै चलाएको छैन। जिन्दगीमा 100 रुपियाँको ब्रस चलाएर हिँड्दैछौँ हो।
तर घटायौँ हामीले।
घटाउने मान्छे यता छ नि त, म त सक्दिनँ। थोरै थोरै घटाएर हो।
होटल मात्रै रहेछ भाइ।
अन्त मलाई चाहिँ यस्तो वेदर पुरा मनपर्छ। हेर्नुहोस्, बादल बादल बादल, ब्लू कलरको स्काई कहिलेदेखि देखेको, तर हिजो चाहिँ हरेस भएको थियो यस्तै देखेर पनि।
बिर्तामोड कहाँदेखि भन्दाखेरि चाहिँ सिलगढीदेखि चाहिँ हरेस खाएको। सिलगढीमा त त्यस्तो गरम लागेन है, बिर्तामोडदेखि चाहिँ लाग्यो, काँक्रेभिट्टादेखि भनौँ न।
त्यहाँदेखि उकालो फेरि कस्तो दामी चिसो। यो चाहिँ डोजर चाहिँ यहीँ राख्नुपर्ने रहेछ।
पहिला चाहिँ हामीहरू यो उकालो जान्थ्यो पुरानो घर चाहिँ, अहिले चाहिँ उहाँदेखि जान्छ। अन्त ऊ यहाँपट्टि जहाँ बादल देख्दैछ त्यहाँ चाहिँ उयो के कुन चाहिँ हिमाल पो देख्छ भन्यो?
के भन्नु बिर्सेँ मैले।
ऊ यहाँ हिमाल देख्दैछ कि मेरो फोन फेरि कम्ती दामी छैन, देख्दैछ? त्यहाँबाट चाहिँ यता हावा आउँछ कि पुरा चिसो हुन्छ। राम्रो चाहिँ देखेको छैन होला, तर पनि हल्का देख्दो रहेछ ऊ।
वाटरमेलनको बोर्ड होइन यो?
कुन त याद भएन नि। अन्त अहिले चाहिँ बादलले छेकिरहेको छ, त्यहाँकै हावा चाहिँ यता आउँछ, पुरा चिसो हुन्छ। अनि ऊ हाम्रो घर, हामी आइपुग्यौँ।
अर्को भनेर बोर्ड छ त।
कहाँ कुन त नि? ए उहाँ माथि अफिसको होला नि। उहाँ माथि कुनै के त्यो अर्ग्यानिक फार्मिङ हो कि के को पनि छ नि त, दिकुको।
मैले त्यस्तो देखाउँदैछ।
अनि यहाँ दिकुहरूको घर चाहिँ अन्डर कन्स्ट्रक्सनमा छ, बन्नेपछि चाहिँ दामी हुन्छ होला यो। ऊ फुल हेर्दैछ, फुल कुमारी हो नि यता पनि। अन्त रोड चाहिँ यस्तो छ। हामी पुग्यौँ घर। आहा, हाम्रो पापाले पो मकै पोल्दै रहेछ त हौ। अन्त लु भेरी गुड हौ, अहिले भेट्छस्। 500 रुपियाँ दिनु
लिएर आयो।
ले त, महँगो।
यस्तो दारी जाँच्ने
अब अघि भनेन दाढी तास्ने
के चाहिँ?
पर छ होला।
100 रुपियाँको ब्रस चलाउने मान्छे चाहिँ यता दसैँ चाहिँ यता लागेको हो ससुराली आएर।
दसैँ लागेको मान्छे हामी चाहिँ अब मकै अर्ग्यानिक।
मकै खानु थाल्यो ऊ। म त मुख पनि धोएको छुइनँ, ब्रस पनि गरेको छुइनँ नि त।
तिमी यहाँ त मिठो भयो, दामी मकै, दामी दामी अर्ग्यानिक।
अम्बो क्यारामे हो।
अँ।
अनि अहिले चाहिँ म फ्रेस भइसकिसकेको अवस्था। हजुर हुन्छ, खानु आउँदैछु। अनि मेरो मकै रेडी भइरहेको छ, अन्त म खानु जाँदैछु। अनि हाम्रो साइनी देमा यहाँ उयो गर्नुहुँदैछ, काम गर्नुहुँदैछ हो है। के को लागि हो,
के भनौँ भनेको
के को लागि हो भनेको नि?
यो बाख्रा
हजुर ए सुँगुरको आरा हरे।
सुँगुरको आरा भनौँ न।
अन्त देमा चाहिँ यहाँ काट्नु हुँदैछ। अन्त पछि चाहिँ नाना र देमाहरू काम गर्नुहुँदैछ, सृजना फ्रेस हुनुभएको छ होइन। आहा यस्तै हुन्छ। अनि म चाहिँ यहाँ अगाडि बसिरहेको छु तपाईँहरूको सामु होइन, क्यामेराको सामु। अन्त आज म तपाईँहरूलाई देखाउँछु मेरो स्किन केयर रुटिन। अनि म फेस वासहरू केही चलाउँदिनँ किनकि मेरो स्किन चाहिँ पुरा सेन्सिटिभ छ, अन्त कुनै फेस वासहरूले फाप्दैन नि त। अन्त चाहिँ यो के भन्छ टोनर चलाउँछु, यसले चाहिँ राम्रो गर्छ हो। मेरो स्किनमा चाहिँ अब सुट गरिरहेको छ, सेन्सिटिभ भए तापनि। सो यो फर्स्टमा चाहिँ यो चलाउँदिनँ, महँगो छ कि मेरो पैसै छैन किन्नु। अब अरूहरूले चाहिँ यस्तो के भन्छ वाइप्स भन्छ के भन्छ त्यस्तोले चलाउँछ, तर म त हातै छ जिन्दाबाद, त्यसमा फेरि पैसा चाहिन्छ, यहाँ बेरोजगार मान्छेको पैसै छैन हो। अन्त ड्याब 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 गर्नुपर्छ हो, यसरी भइहाल्छ। भयो। अन्त त्यसको बादमा छ यो सिरम हो। कबर त भित्र झरेछ। अनि यो मेरो सेटाफिलको। अनि मलाई मेरो स्किनमा चाहिँ जुनसुकै प्रडक्टहरू उयो गर्नु मन पर्दैन, मतलब के भन्छ एक्सपेरिमेन्ट, किनकि सेन्सिटिभ भएर। यो चाहिँ मलाई फाप्छ यो प्रडक्ट, यो कम्पनीको चाहिँ सेटाफिल चाहिँ अन्त इन्डियाको सायद टप 10मा आउँछ होला, बेस्ट कम्पनीजमा आउँछ होला यो। अन्त त्यसको बादमा चाहिँ छ यो दुइटा यहाँ चाहिँ। अन्त त्यसको बादमा आउँछ यो मोइस्चराइजर। मेकअप गर्दिनँ कि तर पनि अब स्किन योहरू चाहिँ एकदम इम्पोर्टेन्ट हो।
तर भाँडा पाएको थियो नि साथी मेरो, त्यसले भन्यो म अर्कै अर्कै खालको।
लास्टमा चाहिँ छ मेरो सनस्क्रिन।
होइन
तपाईँहरूको सेन्सिटिभ स्किन छ भने चाहिँ यो एकदम दामी हुन्छ यो सनस्क्रिन चाहिँ। अन्त यो चाहिँ तपाईँको जहाँसुकै पाउँदैन, यो चाहिँ तपाईँले मेडिकल स्टोरमा मात्रै पाउँछ। अरू कुरा चाहिँ ढाँटी मुन्नु होला र सनस्क्रिन मात्रै लगाएको। अब चाहिँ छ मेरो कपालमा चाहिँ लाउनु पर्ने हुन्छ सिरम। जादुको पटरी। हजुर खान्छु, एकछिन पर्खिनै सक्नु आँटेँ मैले मेरो यहाँ स्किन केयर रुटिन गरेर। अन्त मलाई चाहिँ यहाँ घरमा चाहिँ यत्रो ठुलो भइसक्यो कि तर पनि नानी भन्नुहुन्छ हो, नानी भन्नु बित्तिकै चाहिँ हजुर भन्नुपर्छ हो। सो मेरो कपालको पनि भयो। अन्त हतपत चाहिँ कपाल ओरिँदैन, अनि अलिकति मिठो त बनाउनु पऱ्यो। सो त्यसमा चाहिँ म यो बडी मिस्ट गर्छु, अरू मलाई मन पर्दैन, अरू चाहिँ फेरि म उयो पनि गर्नु, अरू स्मेल चाहिँ म के भन्छ त्यसलाई लिनु पनि सक्दिनँ। अन्त यो चाहिँ मलाई सफ्ट लाग्छ, अरूलाई त पुरा हार्ड लाग्छ अरे, मलाई चाहिँ लगाउने बानी भएर होला। सो काहीँ लाउँदैन, जस्ट यहाँ मात्रै भयो। पास सक्यो मेरो स्किन केयर, मेरो सबै यति नै हो। अन्त यो ब्याग चाहिँ मेरो जादुको के भन्छ, जादुको पटरी, पटरी होइन पोटली। अनि यो चाहिँ हो मेरो जादुको पोटली। अनि म चाहिँ मकै खाँदै यहाँ घाम ताप्दैछु। ओ सर उठ्नै भएको छैन अहिलेसम्म। यता ऊ हमार बहन भी ना धोकर
नहा धोकर साफ सुथरा हो गए,
साफ सुधर हो चुके हैं।
कल का धूल मिट्टी सब निकल गए आज।
इन्डिया भन्नु बित्तिकै यता हिन्दी बोल्छ भनेर सोचिहाल्छ नि त है।
अन्त त म एयरबड पनि देखेँ
तर सिक्किमलाई चाहिँ फेरि नि इन्डियामा काउन्ट गर्दैन।
यहाँ फेरि हेर न।
यहाँ चढेको हेर्नुहोस्।
कस्तो डरलाग्दो।
पहिला त हाम्रो उता घरमा पनि थियो त, त्यो अहिले छैन है।
अँ, अहिले छैन नि।
अब चाहिँ खाना खाने बेला भएको छ, माम खानु बोलाइराख्नु भएको छ, तर मलाई मकै खाएर चाहिँ अघाइरहेको छु, के गर्नुपर्ने। आउँदैछु नाना। अन्त यो चाहिँ हिजो कसरी लगाएँ लगाएँ यस्तो भइदिएको छ हो, एकपट्टि यस्तो आयरन गर्नुपर्ने अब। अन्त यता चाहिँ हाम्रो के हो यो, मिस हो कि सर हो? सर
हेर न कति दामी।
बेबी आँखा चाहिँ अम्बो, आँखा त डल्लो डल्लो पो हुन्छ त यसको त, त्यो ब्याटम्यानहरूको जस्तो छ है। ऊ पर सर बल्ल बल्ल उठ्नुभयो। एन्ड this is me, जो चाहिँ अब लुगा सुकाउनु जानु आँटेको। यताले चाहिँ ब्लगको लागि निकालेको कि के को लागि निकालेको त्यो चाहिँ याद छैन हो। लुगा सुकाउनु चाहिँ हामीहरू माथि जानुपर्छ। लड्छ है।
कहाँनिर बसाउनु भएको?
ए यहाँ लुगा सुकाउनु ठाउँ चाहिँ यता माथि छ, त्यही भएर चाहिँ हामी जाँदैछौँ। यहाँतिर चाहिँ तपाईँले जताततै यस्तो खालको फुल र एउटा यत्रो यत्रो डल्लो डल्लोवाला फुल पुरा भेट्छ। अनि म चाहिँ पछि पछि छु, किनकि मेरोमा भारी मैले बोकेको छुइनँ, अनि मलाई त भारी बोकाउँदैन पनि। सृजनाले तिमी बिमार भयो भने कसले उयो गर्छ भन्दैछ। वैसे भी मेरो जिउ दुखिरहेको छ हिजो ट्राभल गरेर। अँ एप्पल छैन रहेछ, तर सक्यो नि त सिजन, एक दुईवटा पनि छैन रहेछ, एक दुईवटा पनि। अनि हामी चाहिँ पुगेको छौँ लुगा सुकाउने ठाउँमा।
एप्पलको बोट हो है।
अनि यो मकैहरू यस्तो डरलाग्दो छ दिक्कहरूको होइन।
माथि छ,
ऊ माथि पनि छ हो। अन्त ऊ यहाँ अफिस छ, के को अफिस भने नि अर्ग्यानिक फार्मिङको जस्तो लाग्यो।
माथि छ। ऊ त्यो ठुलो रुख देखिन्छ त्यो चाहिँ हाम्रो
मिस लुगा सुकाउनु हुँदैछ देमासँग गफ गर्दै।
सिक्दैन।
ला वेदर चेन्ज होला जस्तो भयो त हौ। अन्त ऊ बादल लागेर ऊ माथि घुम्नु, अहिले चाहिँ घुम्नु जानु चाहिँ हामी यहाँ माथि डाँडा भएर चाहिँ यस्तो झर्ने भनेको थियो, ऊ पानी उयो बादल यस्तो चढ्नु थाल्यो नि। अनि अब चाहिँ हामीले लुगा सुकाएर चाहिँ ब्याक टु घर। ऊ यहाँ हेर्नुहोस् बाल्टी बोकेर।
औ।
हौ।
यो चाहिँ के को?
यो पनि फुलै हो, कुनै के को फुल तर
अन्त त है, यो पो फुलको बोट रहेछ नि।
सबै फुलै हो। पहिला झन् यहाँ यस्तो त्यो के भन्छ त्यो I love you फुल भन्थ्यो नि हामीले, याद छ? त्यो पुरा हुन्थ्यो यहाँ बारीमा, अहिले छैन र।
अँ अँ,
यो फापर है, अन्त फापरको फुलहरू चाहिँ पुरा लागिरहेको छ यहाँ मुनि बारीमा।
हो त फापर। अब एकदमै फापर छ नि।
होस् पस्दिनँ, भित्र लुगा मैला हुन्छ।
फापर मर्छ चाहिँ छैन, हुन्छ।
फापर फापर मर्छ चाहिँ होइन, लुगा मैला हुन्छ।
उयो यसमा
रोड चाहिँ यहाँ यस्तो छ कि, अन्त यो रोडमा चाहिँ के कुद्छ सृजना र म कन्फ्युज भयो। पानी मात्रै कुद्छ होला पानी परेको बेलामा। अन्त बादलहरू चाहिँ यस्तो दामी लागिरहेको छ, उहाँ माथि गएर बादलमाथि गएर चाहिँ टङ्गै सुत्नु जस्तै। अन्त ऊ हामी घर आइपुगेको छ। अन्त हामी चाहिँ आज माथि घुम्नु गएन, अन्त प्लान के भयो भने चेन्ज भयो, आज चाहिँ फुल रेस्ट भनेर, किनकि भोलि पनि ट्राभल गर्नुपर्छ भनेर चाहिँ आज रेस्ट भनेर चाहिँ बस्यो कि। अन्त हामी चाहिँ 11 बजीदेखि सुतेको, 3 बजिसकेछ। त्यो पनि नानाले नउठाउनु भएको भए त सुतेको सुतेको हुन्थ्यो होला है हामीहरू है। अन्त अब चाहिँ खाजा खानु जानु आँटेको, सो एकछिनबाट भेट्छौँ। अन्त हामी चाहिँ माथि घर गएको, मूल घर, पापा अगाडि अगाडि हुनुहुन्छ, नाना र
म यहीँ नै
सृजना।
राति खुट्टा कोस्यो।
अन्त म चाहिँ छु पछि पछि।
आइसक्यो उयो हाल्नु। यो चाहिँ के फुल हौ?
ए यो पनि खान्छ जस्तो लाग्यो त होइन न?
अँ सेन्टिमोर।
सुल्टिम्बुर होइन हौ, के हो यो?
सेल्टीमोर हो यो।
यो
खानु चाहिँ खान्छ, यो के हो यसको बोट? यो चाहिँ पहिला नै मम्मीले खान्छ भनेर मलाई देखाउनु भएको थियो, नाम चाहिँ याद छैन। हाम्रो गाउँले जीवन हामीभन्दा धेरै टाढा भनेर गाएको मात्रै हो। स्वर चाहिँ डर लाग्दछ।
रोपेको छ है तिम्रो।
अँ अन्त चाहिँ पर रोडबाट पनि जाँदा हुन्छ, तर हामी चाहिँ यहाँ सर्टकट गएको।
हामी चाहिँ के छौ, हामी चाहिँ देवानन्दहरू भएर हिँड्दैछौँ यहाँ नेपालमा।
जाडो छ है, तर उकालो अलिकति हिँड्नु बित्तिकै फेरि गरम पनि भइहाल्छ मलाई चाहिँ।
यहाँ त कत्रो कत्रो यहाँनिर हेर्नुहोस्, हामी चाहिँ तिनजना उयो भने मात्रै यो मकैको भेटहरू।
अँ साँच्चै कत्रो अग्लो अग्लो है मकैको बोट। मकै फल्दा चाहिँ मतलब सानोमा चाहिँ आउँथ्यो कि, तर मैले त्यस्तो अब मेमोरिज छैन सानोको।
कत्रो
अलिक ठुलो भएर आउँदाखेरि चाहिँ नि औ यो बाटोहरूतिर ए उयो हुन्थ्यो फुल। आम्मामा, काट्नै पर्ने रहेछ नि त्यसलाई।
हेर त, यस्तो गऱ्यो भने मात्रै झार्नु सक्ने रहेछ। कत्रो अग्लो अग्लो।
म यहाँ सयपत्री देखेर चाहिँ दसैँको याद आयो है। पहिला त यहाँभरि फुल कस्तो पो हुन्थ्यो है।
ए हो, देवानन्द।
अँ हाम्रो जस्तै। यसको चाहिँ धन्न यो लिएको राम्रो भएछ है, गरम हुन्छ होला भनेर चाहिँ सोचिरहेको थिएँ कि, बट आउँदैछु। अन्त चाहिँ हामी देवानन्द हो होइन। पहिला नै म नि क्लास 6मा हुँदाखेरि आएको थिएँ नि क्या हो, यही बारीमा चाहिँ नि मेरो नामको उयो रोपेको थिएँ नि, आलु रोपेको थिएँ कि मैले फर्स्ट टाइम रोपेको होइन। अन्त त्यो चाहिँ माइजूले मलाई यस्तोमा के पो बाला बनाएर ल्याइदिनु भएको छ नि।
मान्छेले हो यसमा रेपाली चाहिँ मुला हाल्नु भएको रहेछ यहाँ।
अँ ऊ मुला छ यहाँ चाहिँ अहिले चाहिँ बारी चाहिँ दामी छ कि, तर
ठुल्ठुलो आलु फुल
सब्जी रोप्दा चाहिँ पुरा उयो हुन्छ, पुरा मान्छे लाउनुपर्छ, के भन्छ खेताला।
थाक्छ।
यो चाहिँ खसी खसी हो, माउ पनि छ।
बाख्राकोट
यो फुल चाहिँ मेरो भोलि पर्सि फ्युचर हस्बेन्डको लागि।
यो चाहिँ खसी माउ
हेर्न सक्नुहुन्छ,
सिङ चाहिँ दामी रहेछ है। स्याङ्रा
कत्रो ठुलो है बाख्राकोट।
बहिनी उताबाट ल्याउनु भएको यो हो।
अँ बाख्रा खोर
उयो हो नि, त्यो सेतो चाहिँ
ए ए
बाख्राकोट ठुलो रहेछ। आम्मामा
च्याङ्रा,
के भन्छ अरे?
चेङ्रा
उयो सिङ बटारेको छ नि च्याङ्रा।
ए अम्बो अँ रहेछ।
ए किवी छ नाना, किवी लगेर जान्छु ल।
वा दुर्गा।
अँ
लगेर जान्छु ल, होइन म पनि लैजाने होइन, मलाई पनि लैजाने होइन फुपा।
ए अँ।
अनि हामीसँग चाहिँ नाना ऊ किवी।
यता किवी दुईटा पोका पान पनि किवी चाउ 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 भएर।
ऊ किवी फलिरहेको छ, अब लगेर जाने।
फलेको रहेछ।
ऊ यहाँ फलेको देखेन।
तर पाकेको पो।
पाक्छ, यो त पाक्नुपर्छ त।
गुम्साएर पकाउँदा हुन्छ अब।
नाना।
हाम्रो दिकुले चाहिँ अर्ग्यानिक फार्मिङ हुन्छ।
उँधो गर्छ है उँधो।
अन्त किवी ए पुरा सार्नु भएको रहेछ नि त, पहिला त उहाँ पर मात्रै थियो नि त। यहाँ चाहिँ छ हाम्रो किवी, यसलाई
पाक्यो।
यो हिउँदोमा पाक्छ।
पकाउनु पर्छ हौ।
ए हो, वा कति ठुलो
अब पाक्नु स्टार्ट हुन्छ।
हो र?
ठुलो।
यसलाई चाहिँ अब चामलको बोरामा राख्नुपर्छ।
यहाँ यसो फोटो खिच्नु पऱ्यो यहाँ चाहिँ।
अम्बो हेर किवी। अघि हामीहरू उताबाट आएको भए चाहिँ यो बाटो आउनु पर्थ्यो।
स्टप।
पहिला चाहिँ किवीको बोट यहाँ मात्रै थियो नि त, पुरा सार्नु भएछ। अँ सार्नु भएको रहेछ, पहिला चाहिँ यो एरियामा मात्रै थियो नि त।
ए
किवी किवी लु, को कोलाई किवी मनपर्छ यहाँ प्रतिमा नानालाई अर्डर गरिहाल्नु होला। अन्त यहाँ चाहिँ किवीको बोटहरू लडिरहेको छ रहेछ, अहिले दिक्कोहरू पनि नभ्याएर होला हौ है, बिटीको मिटिङ कुद्नु परेर।
हुन्छ त।
अन्त चाहिँ ग्राउन्ड एप्पलको बोट पनि उहाँतिर छ।
दिदीको त पुरा मिटिङ हुँदो रहेछ। यता पनि रहेछ किवी।
यहाँ मान्छे नआएर उहीँ पर छ हौ।
खै हामीले एप्पलको बोटहरू त। ए
यहाँ मान्छे नहिँडेर यस्तो पत्कर भएछ। पहिला त यहाँसम्म सफा गर्थ्यो नि, यहाँसम्म।
यता है घर। ए तर म चाहिँ ए पुरा यो टाइमले त यस्तो बेसी फल्नु ए फल्छ।
पहिला यो लाइन मात्रै थियो भनेको नि मैले तिमीलाई, पुरा उयो गर्नुभएको रहेछ, फैलाउनु भएको। अन्त यो चाहिँ हो हाम्रो मूल घर, अहिले कोही बस्नुहुन्न। अन्त विन्टरदेखि चाहिँ माइजूहरू आउनुहुन्छ होला तलबाट।
फुलहरू कस्तो दामी फुलेको छ। ऊ माथि हेऱ्यो, ऊ कस्तो लटेर फुलेको छ।
किवी।
के चाहिँ किवी अम्बो हो रहेछ नि त। त्यहाँको चिया उयो चियापत्तीको बोटहरू पनि मार्यो। ए चिया बगान अरे, कफी थियो कफी।
यिनीहरू त बाख्राहरू।
अन्त यहाँ हेर्नुहोस् फुलहरू पुरा छ।
त्यही त किन हो?
यसमा चाहिँ म र दुर्गा मूल घरमा आएको।
यो फुल पो दामी फुल्दो रहेछ है।
यो चाहिँ मूल घर हाम्रो।
को यहाँ पो आउँदो रहेछ है दुर्गा।
अँ अँ
अनि को को यहाँ बसिरहनु हुन्थ्यो।
अँ
अँ यहाँ कोकु हुँदा चाहिँ कोकु यहाँ बस्थ्यो, घाम ताप्थ्यो।
ए तपाईँहरूले ल्याइदिनु भएको फुलहरू यता यो
खै हौ अँ छ नि एप्पलको बोट त उयसले खा जस्तो छ त ऊ।
दुर्गा ऱ्याबिट। क्या दामी दामी।
अन्त यता चाहिँ हाम्रो भाइ बहेनहरू ऊ भागेको हेर्नु।
ढोक सबै क्या छिटो हात।
अन्त
एउटा दिउँ के यिनीहरूलाई?
यो चाहिँ किचन थियो घर, अहिले कोही नबसेर यस्तो भइरहेको छ। ए यहाँ चाहिँ उयो थियो नि, पोखरी थियो, अन्त माछाहरू गोल्ड फिसहरू थियो। नाना यहाँको गोल्ड फिसहरू चाहिँ खै? गोल्ड फिसहरू
तल लग्यो त अब लगेर केही मऱ्यो होला, हेर्न त त्यहाँ तल, त्यहाँ तल्लो डिलमा
अन्त पानी छैन
तल्लोमा
उता साइड
त्यसकै मुनिपट्टि
त,
भित्र अगाडि
यो तर अहिले छ कि छैन ऊ त्यो तल्लोमा ऊ त्यो पानी भएको
उहाँ गरिन त। अन्त चाहिँ
नानाले हामीलाई बचपन
हेर्नु हुँदैछ आमाहरू, हेर्नु जाउँ न।
यता दुर्गा।
यहाँ चाहिँ हाम्रो सानोको मेमोरिज पुरा छ सृजना।
अँ यहाँनिर त हाम्रो कमल फुल पो थियो त है।
अँ लोटस थियो नि यहाँ।
छैन रहेछ।
यहाँ तर बिचरा माछा मऱ्यो होला नि। यहाँ पुरा माछा थियो यहाँ र उहाँ माथि, यहाँ सिफ्ट गरेको थियो भन्नुहुँदै थियो नानाले, छैन रहेछ अहिले।
यो एप्पलको बोट।
होइन एप्पलको बोट यो। अन्त यहाँ चाहिँ पुरा बेसी कोपी र मुलाहरू रोप्थ्यो हो।
अँ है।
सृजनालाई चाहिँ उहीँ नै उयो बाँसको त्यहाँ मुनि उयो के हो ल त्यो के पो लाग्थ्यो, झुसले लागेर हामी घुम्नै नजानु पाएको नि।
उहाँ बाँसको त्यहाँ त्यो यसो गर्दै ल अहिले भरे ल। अँ झुस लागेको। त्यसो गर्दै त्यो ग्रिन कलरले ल।
आउँदैछ।
मेमोरिज हाम्रो। यहाँ आलु, यहाँनिर आलु थियो है दुर्गा, यहाँ किवी भएको उयसमा।
अँ आलु थियो। हाम्रो कोकुसँगको यादहरू यही घरमा छ।
कोकीसँग
उयो के पो यो भटमास।
मुला हौ।
मुलाको बिउ।
ए ऊ नाना चाहिँ यहाँ फुल कलेक्ट गर्नुहुँदैछ तल फ्लावर भासमा हाल्नुको लागि। लु है यो फुल चाहिँ भोलि पर्सि मेरो फ्युचर हस्बेन्डलाई रोज दिनु नसके पनि यो फुल दिइहालेको।
ए यसमा हो, ए यो त उसको रहेछ। साह्रै चिलाइरहेको छ।
ऊ पर पनि छ एप्पलको बोट नै। यहाँ
यही हो स्याउको फुल।
पहिला चाहिँ पुरा आलु हुन्थ्यो।
अन्त
फल्दैन रहेछ।
उयो बोट चाहिँ ओखरको हो, जुन चाहिँ मतलब त्यो काश्मीरी ओखर भन्छ हामी चाहिँ, यहाँ चाहिँ के भन्छ याद छैन त्यो हो।
बिउ चाहिँ बनाउनु हुन्छ होला बिउ ल्याइदिनु नि हुन्छ। रातो भित्र रातो भएको नि हुँदो रहेछ नि फुपा, किवी भित्र रातो।
कस्तो? ए
अनि बाई बाई हाम्रो मूल घरलाई, अब कहिले भेट्ने हो?
ऊ त्यो करी पत्ती कि के पत्ती रे,
ए, त्यो त छ घरमा हाम्रो।
करी पत्ता। यो चाहिँ बराबर लिएको नि त हुँदैन।
हाम्रो ए कोको बस्ने जग्गा त्यहाँ होइन।
अँ जाडोमा ल्याउँछ नि त।
हाम्रो त जतासुकै चराले जता रोटेको त्यतै।
त्यहाँदेखि हामीहरू यहाँ सुत्थ्यो हो, कोको पनि यहीँ बस्नुहुन्थ्यो हो।
त्यसो हुन्छ कि के, त्यसको टेस्ट आउँछ के हुन्छ?
बिचरा,
होइन, टेस्ट थाहा भएन।
हामी बिचरा कोकोको हातको पनि टिका लाउनु पाएन, पाउँदैन अब त।
ए अब चाहिँ
अब दुर्गा राई सानो हिँड्छ यस्तो बाटोमा।
अन्त कम्ती अग्लो किन खोज्छ होइन?
लै हाम्रो दुर्गा हिँडेको चाहिँ यो पारै।
हिजो झन् उकालो कसरी चाहिँ हिँड्ने त्यो चाहिँ। अब यहाँ चाहिँ स्नो बोट रहेछ ल।
हजुर, रातो भएछ नि यहाँ बाँस त एङ्गल चाहिन्छ।
ओके ओके,
अग्ली हुनु पनि साह्रै रहेछ हौ यहाँ।
यहाँ चाहिँ यस्तो
मलाई उयो भयो
के भयो?
चाहिँ दामी दामी दामी।
ठोके। ओ फोटो त यहाँ खिच्नु पर्थेछ नि यो किवीको।
अँ अँ क्या दामी है किवी चाहिँ।
क्यौ
अम्मामामा किवी त
जिन्दगीको गोरेटोमा यस्तो बाटो पनि हिँड्नुपर्छ।
बोट रोप्नु भएको पापाले?
हेर्नुहोस्, म बजारे होइन, बस्तीकै हो, तर मलाई यसरी हिँड्नु आउँदैन। यस्तो यसरी होइन, के भन्छ यस्तो बाटोमा
चार पाउले
फेरि एक हातमा फुल बोक्नै पर्ने है।
ल त
त्यो झुलो चाहिँ यता साइडबाट आउँछ,
कता छ? ओके,
यता साइडबाट
हो,
ल पैसा हुन्छ भनेर
नाना पुरा पुगिसक्यो।
बोट तान्दै आउँदैछ।
दिक्कुको ग्रिन हाउसमा जाँदैछौँ।
यता यता
यता।
यता आइज न, त्यो पाइप भएकोबाट आइज न।
ए
यो चाहिँ साग खान्छ।
धन्नै यहाँ जुगा लाग्दैन नभए त म हरियोमा खुट्टा पनि राख्थिनँ नभए चाहिँ।
काउलीहरूको लागि
ए ए पानी यसो हामीलाई।
स्ट्रबेरी
स्ट्रबेरीको बोटको लागि होला नि त।
त्यो त कुन चाहिँ फुपा?
हजुर
फलिसकेछ नि, हेर्नुहोस् यहाँ कस्तो कस्तो ठुल्ठुलो बोट
हजुर,
अन्त त
है, फलिसकेछ सबै।
त्यसमा यसो पानी टिक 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 लाउने क्या सिँचाइ।
सागको बोट हेर्नुहोस्, सागको बोट।
कितना बड्डा बड्डा।
साग यो चाहिँ प्याज हुन्छ।
सयपत्री फुल फुल्दा मात्रै दसैँ आयो दिवाली आयो हुन्छ है।
छ्यापी हौ
ए
वाउ सयपत्री बिचमा जाउँ न हौ।
म मोडल देवामान
त्यो दुङदुङै त्यो छैन।
यहाँबाट कुद्दै आउँछ ल। कत्रो कत्रो थुङ्गा हेर।
अन्त त
अब क्या सिलगढीहरूको यस्तो बनाउँदैन है, के मिठो बनायो।
हो, त्यहाँ बस्नु म नि एउटा फोटो खिच्छु तेरो।
लु लु खिच्दिनँ म त, आजको मोडल हो नि त।
फोटोसुट गर्दैछ।
यो झाडु
बच्चा मार, अब मार त, अब मार।
मैले जान्छु त्यो होइन हौ, बोकौँ डल्लै झर्छ।
ए हँ भाँचेकै लु बोक बोक।
अँ
हो, त्यसमै लाउनु।
बच्चाको होइन, आफै झ। अब किन भन्नु न, डर लाग्छ। अनि पापा जानुभयो हो, यहाँ फोटो खिच्नु हुँदैछ। अनि मैले चाहिँ काम बिगारी गएँ, पुर्लुक्कै बचाइ पठाएँ सयपत्रीलाई, के गर्नु र। तर मैले जानबुझ्कै होइन, गल्तीमाथि मिस्टेक भएको।
आइडिया
हेर्नुहोस् यहाँ पानी यता ग्रिन हाउसमा लाउनुको लागि चाहिँ यसरी पानी कलेक्ट गर्नु हुँदो रहेछ होइन। एकदम
एकदम
राम्रो आइडिया है। मलाई पुरा माया लाग्यो नि हौ यो भाँचेर यत्रो बोट हेर न, यो एउटा दुईवटा तिनवटा।
केही हुँदैन अब यो फुल्छ त अन्त पानीमा। अब के गर्नु अब तिमीलाई मन पराएको त्यो फुलले
मैले छुएको पनि थिएन, पोर्लोक्कै झऱ्यो।
अन्त त तिमीलाई मन पराएको। ऊ भैँसी, ऊ
त्यही लागि खोइ गाई होला हौ।
भैँसी हौ।
ए
आउनुहोस् हाम्रो नानाको भैँसी हेर्नु। भैँसी, हेलो भैँसी। अँ यसले त कस्तो माया लाग्दो हेऱ्यो हौ। अँ तर भैँसीले साह्रै बेसी घाँस खाँदो रहेछ हौ। हजुर गाईभन्दा बेसी घाँस खान्छ। यसरी मकै मकै मकै,
थियो नि हौ यहाँ।
यहाँ चाहिँ मैले
इधर है मकै
धेरै थियो
गाईको लागि उयो पनि काटेको थियो भौलीसँग घाँस, ए होइन खोलेको लागि यस्तो यस्तो थियो नि मसिन।
घाँस। अँ मिसिनमा काटेको।
होइन बहिनी, त्यो
वाउ, कस्तो दामी यस्तो बनाउँदो रहेछ यहाँ त चारो खाने।
यहाँ ल्याएको गाई चाहिँ उल्टा ल्याएर अन्त।
हाम्रो यहाँ बाबाको मेमोरिजहरू सेयर गर्नुहुँदैछ नानासँग।
होइन, पाल्नु भएको थियो यहाँ। को को हुनुहुन्थ्यो?
यस्तो छ यहाँ चाहिँ मकै,
हामीहरू 2020मा आउँदाखेरि।
आभाकाडोको बिउ। नाना जानुभयो।
सिर्जनाले पो टिका लगाउनुहोस्।
नाना, नाना, ए बाङ्गा, यो के पो बाख्राको नाम?
च्याङ्रा।
च्याङ्रा। च्याङ्राको बिउ चाहिँ यहाँ पाउनुहुन्छ हाम्रो नानाकोमा। सुम्निमा चोकमा आउनुहोस्, गङ्गाबहादुर राई हाम्रो दिक्कुको घरमा च्याङ्राको बिउ चाहिँ यहाँ पाउनुहुन्छ। हेर्दैछ पुरा फेमिलियर मान्छेहरू, पुरा पछ्याउने खसीहरू रहेछ नि यिनीहरू।
औ फर्सी क्या ठुलो रहेछ हौ।
खोइ
ऊ पर ऊ, तर नजाउँ ल, पुरा गाडी रहेछ हौ। हो देख्यौ, कत्रो ठुलो रहेछ।
वा अन्त त ऊ यहीँबाट कत्रो ठुलो देखिरहेछ।
हेलोविन आउँदैछ नि, त्यसको लागि फर्सी चाहिएको थियो।
के को लागि दुर्गा?
हेलोविनको लागि।
वा,
अनि कोपी होला हौ, कुन त तर के कोपी हो?
यो चाहिँ हामीले मिस गरेछ कोपी। कस्तो दामी कोपी पनि। मलाई त्यो जग्गा साह्रो मन पर्यो है।
तिमी ठुलो भएर यसपालि आएको, सानोदेखिको चाहिँ। यो फुल चाहिँ मेरो दाजुभाइहरूलाई हो, दिवाली र दसैँको, ए दसैँको होइन, दिवालीको लागि।
यही पालि आएको दिवालीको। दिवालीको।
यो फुल चाहिँ भनेको रोज किन्नु सक्दिनँ। यो फुल तपाईँहरू होइन, भोलि पर्सि फ्युचरमा मेरो जो हुन्छ उसको लागि।
बिस्तारै। भोलि चाहिँ हामी फेरि जाँदैछौँ ताप्लेजुङ। साथीभाइ हो, यी हाम्रो यो चाहिँ यहाँ दुर्गाको नाममा आलु रोपेको ठाउँमा योपालि चाहिँ
योपालि होइन, पहिला हौ, पहिला नि।
योपालि चाहिँ के रोपेको छ? मुला। मुला पनि अम्बो कम्ता डरलाग्दो परैसम्म छ मुला पनि।
तपाईँहरूकोतिर साँच्ची भन्दा पनि यस्तो गर्छ त है, उयो यस्तो तर्साउने बनाउँछ नि, याद छ?
के भन्छ यसलाई?
त्यो नक्कल राखेको हुन्छ नि क्या,
इङ्ग्लिसबाट के पो भन्छ यसलाई?
कुन त नि बिर्सेँ म त।
हामीले पनि बिर्स्यौँ। ऊ यहाँनिर यस्तो त त्यो पनि राख्दो रहेछ, हाम्रोतिर पनि राख्छ, यतातिर पनि राख्नु हुँदो रहेछ। यहाँ चाहिँ के आउँछ? मृग, बाँदर, चरा।
आउनु राति चराहरू त हो कि के हो फेरि।
ए चरा, चरा, फापर चराले खान्छ नि त। फापर छ त्यहाँ माथि चाहिँ एक बगन। यो चाहिँ दामी फुल, के फुल हो? झारफुल।
उयो रानीटारको डाँडा डाँडा भन्ने गीत सुन्नु भएको छ भने चाहिँ उयो पर डाँडा हो, त्यो चाहिँ अहिले यसो
ए अँ, त्यो पर अहिले घरबाट हाम्रो दुर्गाले तपाईँहरूलाई देखाउनुहुन्छ। तिमी नाप त, तिमी नाप त, यहाँ तिमी नाप त।
त्यो पनि बादल,
ए दुर्गा चाहिँ मभन्दा अल्गो छ अझै।
यो हाइट मिल्दैन रहेछ नि त, यो यस्तो छ नि त।
ऊ दुर्गादेखि पनि कत्रो माथि छ। आम्मामामा, यो मकै चाहिँ अब हाम्रो मकै नै कत्रो कत्रो नि। मेरो त झन् साह्रो यो त हाफको पनि हाफ। ए म चाहिँ यसको हाफको पनि हाफ हुने रहेछ। बिस्तारै है बिस्तारै, चार पाउले मान्छे।
कालो कुहिरहेको छ त्यहाँ त।
अब भोलि हिजो पनि त त्यस्तै भएको थियो तल। बाबा भन्दैछ तपाईँ दोमल छ भने नजाने।
चाहिँ लुगा सुक्दैछ।
लुगा लिएर आउनु न।
ल ल,
धुइँदैछ।
कताबाट जानु?
यता यताबाट जाउँ त, यता यता। अब चाहिँ हामी घर पुग्न आँट्यौँ। अघि हाम्रो दुर्गाले देखाइसकेको छ, देखाएनौ?
देखाइनौ।
यहाँ आरुचाको बोटो। अन्त यहाँ चाहिँ हाम्रो दिनी र देमाले चाहिँ हल्का अर्ग्यानिक बनाउनु हुँदो रहेछ नि त।
ल सबै पठाउँछु कि
सुकेछ।
त। होला है। ऊ यो बादल लाग्यो, ऊ यो पारि बादल लागेको ठाउँ चाहिँ रानीटार हो। अनि त्यो गीत सुन्नुभएको, रानीटारको डाँडै डाँडा हो कि के भन्ने छ नि त्यो सङ। यहाँ नेपालमा चाहिँ हरेक ठाउँको सङ छ है, जुमसुमे बजारमा भन्नेहरू।
अन्त यहाँ चाहिँ यो गीत चाहिँ मैले कहाँ सुनेको भन्दा चाहिँ हाम्रो गोपाल चाहिँ रेडियो सुन्नुहुन्छ नि त। अन्त त्यहाँनिर बेलुकै पछि यो रानीटारको डाँडै डाँडा भन्ने गीत आउँछ।
कुन चाहिँ? तर त्यही मात्रै याद छ नि त है।
अँ, त्यो चाहिँ यहाँनिर रहेछ रानीटार चाहिँ।
आउँदैछ
यहाँ तल चाहिँ
बादल, त्यहाँ घरहरू पनि छ।
दोकानहरू रहेछ। रिफ्रेस भइरहेको छौँ हामी चाहिँ यहाँनिर आएर सक्यौँ। दुर्गा अब हामीले अघि सुकाएको लुगा चाहिँ टिप्दैछौँ।
सक्स पनि सुकेन त, हावाले सुक्यो होला है।
अँ, अब त फेरि शीत पर्ने टाइम आयो नि त, उठाइदिनु, तलै लगेर सुकाउँ। लु दुर्गा, हाम्रो कति सुकेछ लुगाहरू?
हाम्रो टी सर्टहरू चाहिँ सुकेछ कि मेरो चाहिँ सुकेन सक्सहरू।
अँ।
ऊ भैँसी गराउँदैछ नाना। कस्तो दामी। हामीले चाहिँ हरियो मकै पनि बिहानै खाइसक्यौँ। दाउरा चाहिँ यसरी राख्नु हुँदो रहेछ नि त यहाँ।
सुने टाइम छिटो बज्यो।
नाना, यो जग्गा चाहिँ उयो होला हो, प्रोग्रामहरू हुने यो ग्राउन्ड। अबे औ यहाँनिर उयो पनि रहेछ नि, च्वाचे च्वाचे पनि रहेछ नि। हजुर, अघि त यिनीहरू हल्ला पनि गर्दैन रहेछ नि त। हजुर, अघि त हल्लै गरेन है दुर्गा। यहाँ चाहिँ अब यस्तो मजाले क्या यो, हजुर, यस्तो उयसमा गर्दा पनि दुइटा यसरी पाल्दो रहेछ हो। कस्तो दामी सोत्तर यिनीहरूलाई, कस्तो दामी दामी सुँगुर, मेरो घरको सुँगुर जत्रै। यहाँ चाहिँ दाउरा हेर्नुहोस् है, यसरी राख्दो रहेछ नि, कति दामी मजाले मिलाएर। मलाई त सुँगुर राखेको साह्रो मन पर्यो हौ, तातो। नाना, यहाँ चाहिँ प्रोग्राम हुन्छ यहाँ ग्राउन्डमा? ए सोधिहाल्थेँ। ऊ हाम्रो गुराँस देखाउ त, यो के पो अरे दुर्गा? खरबुजा।
खरबुजा।
खरबुजा, तर यो चाहिँ खरबुजा चाहिँ चारो हुने खरबुजा रहेछ। हाम्रो नानाको घरको बारीमा चाहिँ यति साह्रो बेसी गुराँस छ, गुराँसको बिउहरू, बोटहरू, गुराँस रोडोडेन्ड्रन। यहाँनिर चाहिँ के पो नेसनल फ्लावर।
चेकिङ पर चेकपोस्टमा चाहिँ उयो गर्छ नि, लानु पाउँदैन।
ए हो, नभए त है हामी उडाइदिने थियौँ नानाको गुराँसको बोट। ए त्यति साह्रो दामी।
अन्त होइन, तपाईँहरूको त्यो नेसनल फ्लावर हो नि त, अनि त्यही भएर हौ।
चेकिङ हुन्छ अरे नि त के।
नेसनल फ्लावरहरू हो, अन्त त्यो कसरी लानु पाउँदैन।
त्यति साह्रो बेसी फुलको बिउ। हाम्रो नानाको घर आइपुग्यो। अब चाहिँ रानीटार गुम्पाटारहरू ऊ पारि देखिरहेछ। ऊ हाम्रो फापर। यो घर चाहिँ हाम्रो दिवाको भाइको छोराको घर अरे। यहाँ चाहिँ हाम्रो नानाको घर आइपुग्यौँ हामी। बाङ्गा के आएर थकाइ मारिसक्नु भएको छ। भालु ऐ के पो बाङ्गेसको नाम?
कुन के भन्नु?
कुकुरहरू चाहिँ साह्रो ठुल्ठुलो।
ए ब्रुनो।
जाडो चाहिँ जाडो नै छैन उहाँ ऊ
अम्बो हेर त टाउको यसको। बुक्कु
जाडो छ, तर लुगा बोकिकन आएर चाहिँ गरम भएर चाहिँ यतिकै हिँडिरहेको छु म, तर बोकिरहेको छु यहाँ। अनि अब चाहिँ हामीहरू उता रोड घुम्नु जाँदैछ, पापा म थ्रीजना चाहिँ। अन्त हामी चाहिँ अब ऊ पर घुम्नु गएको, गाउँ डुल्नु गएको। अगाडि अगाडि हुनुहुन्छ हाम्रो लिडर भिडियोग्राफर चाहिँ दुईजना।
जाडो हुँदैछ देवानन्द।
मजा छ, शीतल।
कस्तो दामी जग्गा है। पर आगो ताप्दैछ मान्छेहरू। अघि हामीले चाहिँ घर देखेको चाहिँ यिनीहरू हो माथिदेखि।
गीत सुन्नुहुँदै होला, ए भजन सुन्नुहुँदै होला, किनकि अहिले यहाँ चाहिँ टोटल्ली पहिला चाहिँ हिन्दू थियो भने अहिले चाहिँ क्रिस्चियनिटी र हाम्रो हेभेन्ली पाथ दुइटा छ नि त।
सानो दोकान पनि रहेछ, क्यारम बोर्ड पनि खेल्दो रहेछ। आमा, हेलो हेलो बेबी, कति क्युट। नानी छोरी हो? ए कहाँनिर जानुभएको? कति माथि जानुभएको? साथीसँग खेल्नु? ए अन्त स्कुल जान्छ? जान्छ? जाँदैन? जान्छु।
उकालो आउनुपर्छ नि त, बाटो हेरेर कहाँ सर्टकट थियो त्यो उकालो।
जाने? बाई। हाम्रो घाम लाग्यो फेरि त्यहाँ पर गुम्पाटारमा।
डुब्न आँटेको छ गुम्पा डाँडामा चाहिँ। अन्त उयो रोड पनि कार्पेटिङ भइसकिसकेको छ। म कहिले आएको लास्ट भने नि 2020मा आएको हो। त्यहाँदेखि चाहिँ एकैचोटि आएको, मतलब 2022मा चाहिँ म तल प्लेन साइड चाहिँ आएको थिएँ, यहाँ चाहिँ यसपालि आएको।
आएको थिएन हौ।
यो सबै हाम्रो आफ्नै आफ्नो पर्नेहरूको घर। हजुर।
क्या दामी देखिरहेछ है।
यसैले आउँदैछ है गोल्डन।
अँ।
के भन्छ यस्तोलाई? बादल, हल्का घाम लागिरहेको जग्गा। कस्तो दामी देखेको हौ। आगो ताप्नु भएको?
आगो तापेको त दिदी।
ए। औ, कस्तो सानो सानो घर, सानो सानो है। अन्त त।
यहाँ पहिला त यो बाटो भर्खर भर्खर बनाएको रहेछ है, पहिला थिएन नि।
ए, यो बाटो यता माथि पुग्ने।
यो
यता चाहिँ बुबु अरे।
बहिनी।
ए, नमस्ते बुबु।
छोरी नै हो, दाजुको छोरी।
यता सानो दोकान। निस्क्यौँ है।
ट्र्याक्टरमा चढेर हामी भोलि फिदिम जाने हो।
यही हो हाम्रो भोलिको गाडी। निस्क्यौँ है।
25 वर्ष क्रस गरेपछि चाहिँ सबैभन्दा बेसी क्वेसन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बिहा गर्नु भएको छैन, बिहा गरेको छैन, बिहाको कुरा आउँछ।
बिहाको कुरा आउँछ हो।
अब हेर्नुहोस्, अब म त झन् 25 वर्षभन्दा त निकै ठुलो होइन, अन्त अब
हामी दुईजनै।
बिहा गर्नुको लागि केटै छैन, कहाँबाट ल्याउँ म केटा?
अन्त त फुलहरू मात्रै राखिराखेको छौँ हो।
त्यही त है, फ्युचरको लागि।
गुम्पाटार चाहिँ दामी देख्दो रहेछ हौ, घाम लागिरहेको जग्गा गुम्पाटार।
अँ, त्यो घाम अस्ताउनु आँटेको। रोडहरू पनि गएको रहेछ अब चाहिँ ऊ पारितिर।
प्रहरी चोक अरे चौकी।
अँ, सीमा समाप्त। अब यो चाहिँ उयो भएको, यहाँदेखि अर्को स्टार्ट भएको।
यो ए पाँच थर सीमा समाप्त यहाँदेखि।
अँ, होइन, यो तल पनि पाँच थरै पर्छ कि, तर
प्रहरी चौकी।
अँ
यो चाहिँ अब एउटा सीमा हुन्छ नि सर्टन उयो, त्यहाँदेखि चाहिँ उयो यहाँदेखि अर्को आउँछ नि त।
अँ अँ अब यहाँदेखि अर्को।
यो कुन एरिया पो आउँछ बाबा?
ए,
यो लालीखर्क।
लाली खर्का।
यो हो लाली खड्का। ए,
यहाँदेखि उता चाहिँ लाली खर्का पर्छ जस्तो लाग्यो।
यहाँदेखि उँधो भेडेमुनि, ए बेटेनी हो।
यता मुनि।
यहाँदेखि उँधो चाहिँ भेडेमुनि।
ए ए,
थुनाहरूको चाहिँ भेडेमुनि गाउँ। यता चाहिँ बेटेनी। यहाँदेखि उता चाहिँ उयो दही बागेटार
बागेटार,
कुन चाहिँ
उ त्यो बागेटार।
बागीटार
बागेटार, बागेटार।
भनेको बाघ आउने।
उयो टार देख्दैछ नि, त्यो चाहिँ त्यसको नाम चाहिँ बागेटार हो। त्यो चाहिँ हामीलाई जे जे भन्नुहुँदैछ हामी त्यही भन्दैछौँ हो।
भोक आउला जस्तो भएछ।
कहाँ गरममा गयो भने मात्रै मेरो त्यस्तो हुन्छ कि जाडो ठाउँमा त हुँदैन, जाडो ठाउँमा त मेरो स्किन क्या दामी हुन्छ नि हौ। यहाँतिर चाहिँ पुरा यस्तो हुन्छ यो बोट होइन, यसलाई चाहिँ लोक्ताको बोट भन्छ। अन्त उता सिक्किमतिर पनि कतै कतै ठाउँ चाहिँ पाउँछ होला, जस्तै रानीपुल अरे रुमटेक त्यतातिर चाहिँ उयो भन्छ अल्गेरी हो कि कुनै के भन्ने बोट भन्छ। अन्त यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ पेपर बनाउँछ, त्यसलाई पकाएर कुटेर चाहिँ यस्तो उयो गर्नुपर्छ, जालीमा नेटमा चाहिँ लगाउनुपर्छ, अन्त त्यसले चाहिँ पेपर बनिन्छ होइन। अन्त पहिलातिर चाहिँ पुरा यता पुरा त्यस्तो चलन थियो गर्ने, अहिले चाहिँ छैन रहेछ। अन्त हामीले डिसाइड गऱ्यो यहाँदेखि उता चाहिँ नजाने भनेर, किनकि भोलि पर्सि गएर पर्सिको दिन चाहिँ हामी पुरा बेसी हिँड्नुपर्छ।
हिँड्नुपर्छ हामी।
अनि त्यही कारणले गर्दा चाहिँ हामीले हाम्रो एनर्जी सेभ गरेको, त्यो माथि कम्ती हिँड्दैन हामीहरू दुईजना हो। अन्त या अहिले हामीहरू फेरि ब्याक टु होम। सो आजको ब्लगलाई चाहिँ म यहाँ राख्छु। Bye bye.
Bye.